अङ्कगणितको हिसाबमा दुई प्रमुख दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार पनि बनाए। साना दलको बार्गेनिङलाई समाप्त गर्न र स्थायित्व सरकार निर्माण गर्ने आश्वासनका साथ नयाँ गठबन्धन भत्काएर सरकार निर्माण गर्न पनि भ्याए। तर सरकार गठनको हनिमुन पिरियड पनि सकिन नसकिन लाग्दा जे आश्वासन र विश्वासका साथ सरकार गठन भएको थियो त्यसको एउटा सिनको पनि भाँच्न सकेका छैनन्। बरु यसमा आबद्ध नेता तथा कार्यकर्ताका विभिन्न काण्डहरू बाहिर निस्किन थालेका छन्। कांग्रेसका उपसभापति धनराज गुरुङको होस् वा एमालेका नेता ऋषिकेश पोखरेलको सहकारी काण्ड पनि बाहिर आएका छन्। सरकारमा हुँदा हिलोलाई पनि माटो मिसिएको भनेर व्याख्या गर्न सक्ने नेपाली राजनीति सरकार बाहिर हुँदा पानीमा नुन मिसिँदा समेत पानी धमिलो देख्ने गर्दछ। यो आजको हविगत होइन। चाहे युवा नेता गगन थापा नै किन नहोस्, बोल्नमा चातुर्य उनी काम र जनताको सेवामा भने सुनको भाँच्न सकेका छैनन्। तर पनि उनको आफ्नो उच्च छवि पार्नका लागि चर्को स्वरमा बोलेर र अरूको खेदो खन्न बाँकी छोड्ने गरेका छैनन्। अबको नेतृत्व आफू हडप्नका लागि धनराज गुरुङ जस्ता विभिन्न नेता तथा कार्यकर्तालाई पाखा लगाउन सके आफ्नो पालो आउने उनको आशय छ। तर यो जगजाहेरै छ कि गगनको गफले मात्र केही नहुने देखिएको छ। लामो समय राजनीति गरेर आएका पार्टीका विभिन्न नेतालाई जनतालाई रणभुल्लमा पारे जस्तो नेतालाई पनि पार्न उनलाई त्यति सजिलो छैन। त्यसैले पनि यो गठबन्धन विभिन्न तह र तब्कामा चर्चा र परिचर्चा हुने गरेको छ। एमालेमा पनि विभिन्न नेता तथा कार्यकर्ता अध्यक्ष केपी शर्मा ओलीको अर्को विकल्प खोज्न थालेका छन् भने कांग्रेसका सभापति शेरबहादुर देउवाको पनि विकल्प खोजिन थालिएको छ। यसैले पनि तल्लो तहका नेता र कार्यकर्ता हाबी भएमा नेतृत्वको सहमतिमा गठबन्धन भत्किन बेर लाग्ने छैन। यसको गुदी थाहा पाएर पनि होला नेकपा माओवादी बेला बेलामा यो गठबन्धन लामो समय नजाने भन्दै कुर्लिँदै आएको छ। यति मात्र होइन, उसलाई यो गठबन्धन भत्किए आफू फेरि सरकारमा रहन सक्ने झिनो आशा रहेको छ। अखिल नेपाल ट्रेड युनियन महासंघको बृहत प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही समयभित्र यो गठबन्धन आफै कुहिएर झर्नेछ र हामी फेरि नयाँ ढङ्गबाट जाने विश्वास लिएको बताएका छन्। यसको अर्थ माओवादी फेरि सरकारमा सहभागी हुने उनको आशा अझै पनि रहेको छ।